सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्गको पछिल्लो ताजा अपडेट बारेमा जानकारी गराउन गइरहेको छु। 70.977 किलोमिटरको द्रुतमार्गको परियोजना महादेव डाँडा निजगढ अन्तर्गत प्याकेज 1 देखि 7 सम्म र प्याकेज नम्बर 10 पर्दछ। निजगढको बकैया खोला क्षेत्रबाट निजगढको टोल प्लाजा स्थलसम्म अहिले पिच बेसका साथै एकतर्फी लेनको कालोपत्रे थालनी भएको छ र सडकमा पर्ने पुलहरू पनि निर्माण भइरहेका छन्। एकतर्फी लेनको बीच सडकमा र सडक किनारामा डिभाइडर बिछाउने कार्य भएको छ र दुई दुई लेनको बन्ने कालोपत्रे सडकको कालोपत्रे थालनी अहिले निजगढ तर्फबाट सुरु भएको छ। बकैया क्षेत्रमा पनि पिच बेस बनाउने कार्य भइरहेको छ।
यही भाग चाहिँ कालोपत्रेको चाहिँ ब्ल्याक कोटेड, पहिलो चरणको चाहिँ ब्ल्याक कोटेड गरिएको छ भने अब यहाँबाट चाहिँ अब कालोपत्रेको लागि तयारी अवस्था हो यो। प्राइम अहिले हामी चाहिँ यो निजगढको यो जङ्गल क्षेत्रमा छौँ। यो काठमाडौँ तराई द्रुतमार्गको यो मधेस, यो निजगढको यो अन्तिम बिन्दु क्षेत्रमा छौँ। यहाँबाट 2-4 किलोमिटर गएपछि हामी चाहिँ महेन्द्र राजमार्ग चाहिँ हामी चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ पुग्न सकिन्छ। अहिले हामी देख्छौँ यो यहाँनिर चाहिँ कालोपत्रेको तयारी अवस्था हो। यो पहिलो चरणको चाहिँ कालोपत्रे को नमुना स्याम्पल यहाँनिर सुरुवात गरिएको छ। अब यो निजगढको जङ्गल क्षेत्रमा यहाँबाट यतापट्टि हामी देख्छौँ यो पहिलो चरणको चाहिँ कालोपत्रेको लागि पिच बेस बनाउने कामहरू अब भइरहेछ। त्यसपछि यसमा prime coat, black coated prime coat लगाइन्छ। त्यसपछि पहिलो लेयरको चाहिँ कालोपत्रे जुन नमुना यहाँ हामीले अहिले देखिरहेको छौँ पहिलो चरणको, यस्तै किसिमले चाहिँ यहाँनिर अगाडि चाहिँ लगाउने काम।
बकैया क्षेत्रमा पनि पिच बेस बनाउने कार्य भइरहेको छ। बकैया गाउँपालिकाको सर्भिस रोडहरू पनि कालोपत्रे भइसकेका छन्।
अब यहाँनिर चाहिँ अहिले यो काठमाडौँ तराई द्रुतमार्गको निजगढतर्फ सम्भवतः पहिलो कालोपत्रे हुनुपर्छ। यहाँबाट चाहिँ अब सुरुवात गरेको छ कालोपत्रे बनाउनलाई। यो पहिलो लेयरको चाहिँ कालोपत्रेको नमुना यहाँनिर बनाइएको छ भने यतापट्टि तयारी अवस्थामा हो। यहाँ प्राइम कोटको लागि अब पिच बेस बनाउने काम चाहिँ अगाडि मेसिन छ, यहाँ भइरहेको छ। लाग्छ अब यो निजगढतर्फबाट कालोपत्रेको तयारी हुनसक्छ। यो डिभाइडरहरू पनि छेउमा बाटोको पहिलो लेयर, यो लेयर यो एक लेनको चाहिँ दाहिनेपट्टि साइडमा हामी चाहिँ डिभाइडरहरू लगाइसकेको देखाएको छौँ। अर्कोपट्टिमा बाँकी छ। बिचको डिभाइडर पनि पहिलो लेनको चाहिँ एकपट्टि साइडको सम्पन्न भएको छ। अब यसरी यो पिचको लागि तयारी अवस्था हो दर्शकबिन। अब यहाँनिर चाहिँ यो नमुना पिच अलिकति गरिएको रहेछ। यही अनुसार नै अब यसरी निजगढतर्फ यो कालोपत्रे हुने जस्तो लाग्छ यसरी, किनभने यो मेसिनले उता बनाउँदै गइरहेको छ अगाडि। यसरी यहाँनिर पिच बेस बनाउने कामहरू भइरहेको छ, अगाडि बढिरहेछ मेसिन।
यहाँनिर हामी पिचबेस बनाउने मेसिन पनि बाटोमा देख्न सक्छौँ। अहिले निजगढतर्फको एकतर्फी लेनमा अहिले पिचबेस चाहिँ मेसिनबाट धमाधम बनाउने कार्यहरू बढ्दै गइरहेको छ।
टेक्राङ भेरम यो निजगढको चाहिँ लालखोला पुल हो। यो लालखोला पुल हो। माथिपट्टि दुवै लेनमा चाहिँ ढलान भइसकेको छ।
आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ ताजा अपडेट अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।